नेपालबाट निर्यात हुने कृषि वस्तुहरूमध्ये मूल्यको आधारमा अलैँची अग्रस्थानमा छ। 10 वर्ष अघिसम्म खासै व्यावसायिक महत्व नपाएको अलैँची विगत वर्षहरूदेखि पाउन थालेको उच्च प्रतिफलका कारण पूर्वी पहाडी जिल्लाहरूमा सीमित नभई अलैँची खेती अहिले तीव्र रूपमा देशभर विस्तार भइरहेको छ। भौगोलिक विशिष्टता र वातावरणीय अनुकूलताका कारण नेपालमा उत्पादन भएको अलैँची विश्वकै उत्कृष्ट मानिन्छ। अथाह सम्भावना बोकेको अलैँची खेती प्रशोधन र बजारीकरणमा राज्यको खासै सहयोग नहुँदा पनि किसानहरूकै स्तरबाट भएको प्रयासले आज अलैँची खोल्सीको कालो सुनको उपमा पाउन सफल भएको छ। अलैँचीको बिक्रीबाट दुर्गम जिल्लाका कैयौं कृषकहरूको काया पलट समेत भएको छ। समुद्र सतहबाट 700 देखि 2000 मिटरसम्मको उचाइ केही भिरालो, ओछिलो र सेपिलो, पानी नजम्ने, औसत 2 दिन जति पानी पर्ने मध्य पहाडी क्षेत्रमा अलैँची खेती गर्न सकिन्छ। राज्यबाट अलिकति मात्र सकारात्मक पहल भएमा हालको अलैँची उत्पादन क्षेत्रलाई दशौं गुणा वृद्धि गरी सोही अनुपातमा उत्पादन बढाउन सकिन्छ। विगत केही वर्षदेखि चुलिँदै गएको कृषि उपजको आयातका कारण बढ्दै गएको व्यापार घाटालाई कम गर्न अलैँची मुख्य बाली बन्न सक्छ भन्ने कुरा यसको बजारले समेत छर्लङ्ग पारिसकेको छ। नेपालमा अलैँची खेतीको थालनी एक शताब्दी भन्दा अगाडिदेखि कृषकहरूकै प्रयासमा भारतको सिक्किमबाट ल्याएर पूर्वाञ्चलका केही जिल्लाहरूमा अलैँची खेती सुरु भएको मानिन्छ। विक्रम सम्वत 1830 को दशकमा नेपालको इलाम जिल्ला जोगमाई गाउँ विकास समितिको महत गाउँमा बिरुवा ल्याएर अलैँची खेती सुरु गरिएको अनुमान छ। अलैँची खेतीको व्यावसायिक सुरुवात भने विक्रम सम्वत 1900 सालको पूर्वार्धबाट भएको हो। ल्याटिन भाषाको कार्डोमम शब्दबाट उत्पत्ति भएको मानिएको अलैँची मूलत संस्कृत शब्दबाट पछि भारतीय भाषाका शब्दबाट उत्पत्ति भएको मानिन्छ। खोल्साको सुनको उपनामले परिचित अलैँची अहिले कालो हिरामा परिवर्तित भएको छ। अलैँची नेपालको नगदे बालीहरूमध्ये एउटा प्रमुख नगदे बाली पनि हो। अलैँचीमा परसेचन क्रियाद्वारा गर्भाधान हुने भएकाले जात विशेषको मौलिक गुणहरूमा परिवर्तन आएकाले यही जात हो भनेर छुट्याउन गाह्रो पर्दछ। ठाउँ अनुसार हुर्कने अवस्था फरक पर्ने हुँदा एउटै जात पनि विभिन्न ठाउँमा बेग्ला बेग्लै स्थानीय नामले चिनिन्छ। नेपालमा खेती गरिँदै आएका अलैँचीका प्रमुख जातहरू रामसाई, गोलसाई, डम्बरसाई, साउने, चिबेसाई, कौटीदार र जिर्मले स्थानीय हुन्। रामसाई जातका अलैँची 1500 मिटर भन्दा माथिको उचाइमा फल्ने अलैँची हो। फल सानो र लाम्चो आकारको अनि कम वजनको हुन्छ। फलको संख्या पनि कम हुन्छ। असोजको अन्तिम हप्तादेखि कार्तिकको पहिलो हप्तासम्म यो अलैँचीको पाक्ने समय हो। गोलसाई जातको अलैँची 1200 देखि 1600 मिटरको उचाइमा फल्दछ। अरू जातको तुलनामा यसको फेद सजिलै भाँचिन्छ। फलहरू ठूला र वजनदार हुन्छन्। छिर्के र फुर्के रोगले यो जातको अलैँचीलाई बढी सताउँछ। डम्बरसाई जातको अलैँची 700 देखि 1200 मिटर उचाइमा फल्दछ। अरू जातको भन्दा फल ठूलो र गोलो हुन्छ। अरू जातको भन्दा स्वादिलो भएकाले अरू भन्दा बढी मूल्यमा बिक्री हुन्छ। यसको पाक्ने समय भदौको अन्तिम हप्तादेखि असोजको पहिलो हप्तासम्म हो। साउने जातको अलैँची 800 देखि 1000 मिटरको उचाइमा फल्दछ। दानाको संख्या रामसाई भन्दा बढी र गोलसाई भन्दा कम हुन्छ। छिर्के र फुर्के रोगले कम असर गर्छ। यसको पाक्ने समय साउनको अन्तिम हप्तादेखि भाद्रको दोस्रो हप्तासम्म हो। चिबेसाई जातको अलैँची 700 देखि 1000 मिटरको उचाइमा फल्दछ। फलको आकार सानो र प्रतिफल दाना कम पाइने भए तापनि प्रतिकूल मौसम सहन सक्ने जात हो। फल्ने समय साउन भदौ महिना हो।
काँटीदार जातको अलैँची 700 देखि 1000 मिटरको उचाइमा फल्दछ। फलमा थोरै दाना पाइन्छ। यसको पाक्ने समय साउन र भदौ महिना हो। जिर्मले जातको अलैँची समुद्र सतहको 500 मिटरदेखि 1000 मिटर उचाइमा फल्दछ। कम पानी भएको जग्गामा पनि यो लगाउन सकिन्छ। यो अलैँची पाखे अलैँचीको नामले प्रख्यात छ। अरू अलैँची भन्दा बढी हरियो हुन्छ। जिर्मले जातको अलैँचीमा कम रोग लागेको पाइएको छ। तुलनात्मक रूपमा अरू अलैँची भन्दा कम स्वादिलो हुन्छ। यसको पाक्ने समय असोज महिनाको अन्तिम हप्ता हो। अलैँची छाया प्रिय हुने तथा बढी पानी चाहिने भए पनि उत्तरी मोहोडा एवं सेपिलो स्थानमा बिना सिंचाई खेती गर्न सकिन्छ। सिंचाई भन्दा आकाशे पानी अलैँचीको लागि उत्तम मानिन्छ। पानीको मात्रा धेरै चाहिने भए पनि अलैँचीको फेदमा पानी जम्न दिनु हुँदैन। त्यसैले पानी निकासको उचित प्रबन्ध गर्नुपर्दछ। भिरालो जग्गा, पानी बगिरहने खोल्सा, छहारी दिन, रुखहरू भएको स्थानमा अलैँची खेती धेरै राम्रोसँग फस्टाउन सक्छ। आर्थिक वर्ष 2073-74 को तथ्याङ्क अनुसार नेपालका 39वटा जिल्लामा अलैँचीको खेती हुने गरेको छ। 14,847 हेक्टर जमिनमा यसको खेती हुने गरेको छ, जसमध्ये 11,501 हेक्टर क्षेत्रफल उत्पादनशील अवस्थामा रहेको अनुमान गरिएको छ। वार्षिक 5,225 मेट्रिक टन अलैँची उत्पादन भइरहेको छ। जम्मा उत्पादकत्व प्रति हेक्टर 0.45 मेट्रिक टन हुन आउँछ। कुल उत्पादनको 2% स्वदेशमा खपत हुन्छ भने 98% अलैँची भारत लगायत तेस्रो देश निकासी हुने गरेको छ। नेपालको सबैभन्दा बढी उत्पादन ताप्लेजुङ जिल्लामा हुन्छ। कुल उत्पादनको 29% ताप्लेजुङमा हुने गरेको छ। त्यसपछि क्रमशः सङ्खुवासभा, इलाम, पाँचथर, खोटाङ लगायतको जिल्लामा उत्पादन हुन्छ। पूर्वाञ्चल क्षेत्रमा 94% अलैँची उत्पादनको आँकडा छ। फल राम्ररी छिप्पेर पाकिसकेपछि मात्र टिप्नु पर्दछ। राम्ररी नछिपेको फल टिपेमा फल चाउरिने र कम गुणस्तरको हुन्छ। बढी समयसम्म नटिपेमा बोटमै फल फुट्ने र सुकाउँदा रङ नआउने हुन्छ। राम्ररी छिप्पेको अलैँचीको दाना रङ कलेजी र दाना पुष्ट हुन्छ भने काँचो दानाको रङ रातो हुन्छ। बिउबाट पनि छिप्पेको नछिप्पेको थाहा पाउन सकिन्छ। छिप्पेको बिउ खैरो वा कालो रङको हुन्छ भने काँचो बिउको रङ सेतो हुन्छ। छिप्पेको दाना थुङ्गाबाट छोडाउँदा सजिलै आउँछ। दानालाई हातले फुटाउँदा प्याट्ट फुट्ने, बास्ना आउने र बिउहरू खाँदा स्वादिला हुन्छन्। यसरी छिप्पेको दाना समयमै टिप्नुपर्छ, नत्र जनावरहरूले खाएर नोक्सानी गरिदिन्छन्। अलैँची सुकाउने तरिका जान्न जरुरी छ। अलैँची टिप्दा यसको दानामा धेरै पानी हुने हुँदा यत्तिकै भण्डारण गरेमा कुहिन्छ। त्यसैले अलैँचीलाई राम्ररी सुकाएर मात्र भण्डारण गर्नु पर्दछ। गुणस्तर अनुसारको मूल्य निर्धारण हुने भएकाले उत्पादन गरेर मात्र हुँदैन, यसलाई राम्ररी सुकाउनु पर्दछ। सुकाउनका लागि दुई प्रकारका भट्टीहरू उपलब्ध छन्। पहिलो परम्परागत वा स्थानीय भट्टी र दोस्रो आधुनिक भट्टी। स्थानीय भट्टीमा सुकाएको अलैँचीको दाना सबै समान रूपले सुकेका हुँदैनन्। कुनै धेरै सुक्ने र कुनै कम सुक्ने हुन्छन्। यो तरिकाले सिधै धुवामा सुकाउने भएकाले धुवाँ गन्हाउने र दाना कालो रङको हुने भएकाले अन्तर्राष्ट्रिय बजारमा यसले त्यति राम्रो बजार पाउन सकेको छैन। त्यसैले यही स्थानीय भट्टीलाई आधुनिकीकरणमा परिवर्तन गर्न अलैँची व्यवसायी महासंघले प्राथमिकतामा राखेको छ। यसमा सुकाएको अलैँची सिधै धुवाको सम्पर्कमा नआउने हुँदा यसमा धुवाको गन्ध आउँदैन र सबै दाना एकनासले सुक्छ। आधुनिक भट्टीमा अलैँची सुकाउन स्थानीय भट्टी भन्दा 2 देखि 4 घण्टा समय कम लाग्छ। यसमा सुकाएको अलैँचीको दानामा यसको मौलिक रङ रहिरहन्छ।
नेपाल अलैँची व्यवसायी महासंघको स्थापना 2064 सालमा भएको हो। महासंघ गठन भएपछि अलैँचीको कार्यक्रमले गति लिएको छ। नेपाल अलैँची व्यवसायी महासंघका हालसम्म जिल्ला शाखा 15वटा स्थापना भएका छन्। इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, सङ्खुवासभा, भोजपुर र गोर्खा, लमजुङ, काभ्रेपलाञ्चोक, दोलखा, खोटाङ, नुवाकोट र कास्की लगायतका जिल्लामा महासंघको जिल्ला शाखा स्थापना भएका हुन्। केही वर्ष यता महासंघले अलैँची सम्बन्धी विभिन्न क्रियाकलाप, अन्तर्क्रिया, गोष्ठी र छलफललाई तीव्र पारेको छ। खेती प्रणाली, उत्पादन, बजारीकरण, व्यापार प्रवर्धन, सरकारी कार्यालयसँगको समन्वय प्रभावकारी बनाउन कुनै कसर बाँकी राखेको छैन। सरकारी पक्ष र किसानले गर्नुपर्ने काम समेत महासंघले गरेको छ भन्दा फरक नपर्ला। केन्द्रीय कार्यालय मात्र नभई जिल्ला जिल्लामा गई अलैँचीको विविध विषयमा अन्तर्क्रिया र छलफल चलाउँदै आएको छ। केन्द्रका पदाधिकारी र कर्मचारी अलैँची व्यवसायी महासंघको जिल्ला शाखा कार्यालयमा पुगेका छन्। जिल्ला शाखाको अनुगमन, निरीक्षण र समिति गठन समेत केन्द्रले गर्दै आएको छ। धनकुटा, भोजपुर र तेह्रथुम लगायत विभिन्न जिल्लामा अलैँचीको ट्रेडमार्क र वेयरहाउस सम्बन्धी अन्तर्क्रिया तथा छलफल चलाएको छ। कृषक र व्यवसायी अन्तर्क्रियाबाट लाभान्वित मात्र होइन, अलैँची खेतीतर्फ उत्साहित समेत बनेका छन्। केन्द्रीय टोली झापाबाट धनकुटा जिल्ला पुगेर अन्तर्क्रिया छलफल चलाएको छ। सहभागीहरूले समस्या मात्र होइन, आफूले अलैँची खेती गर्दाको अनुभव समेत सुनाएका छन्।
अब त्यस्तो कुरामा जस्तो कि अब मेरो अलैँचीको बगान पनि छ, रुख पनि छ, तर त्यहाँ म नयाँ प्रयोग गर्छु, मलाई यो नयाँ प्रयोग गर्नको लागि केही सहयोग गर, एउटा फर्मेट कसरी त्यो अनुसन्धान गर्दाखेरि चाहिँ सबैलाई देखाउन योग्य हुन्छ, सबैले सिक्न योग्य हुन्छ। त्यस्तोको लागि जस्तो नार्कहरू अथवा सम्बन्धित निकायहरूले बेला बेलामा अथवा यसरी गर्नु है भनेर अराइदिनेसम्म गरिदिएदेखि अझ बढी राम्रो हुन्थ्यो कि बगान व्यवस्थापनको लागि अथवा रोग नियन्त्रणको लागि भन्न खोजेको मैले चाहिँ।
किसानहरू को किसान के गर्छ, अलैँची उत्पादक किसान धनकुटामा कति छन् भनेर ठ्याक्कै ठ्याक्कै हजुरको नाम लिस्ट नै चाहिँ हजुरको तयार गर्न सक्दा त्यसले पनि होइन अब किसानहरूले लाभ लिन सक्छन्, राज्यको सुविधाहरू चाहिँ अब होइन किसानको पहुँचसम्म पुग्छ। अब यो कुरा हामीले धेरै होइन रोइकराई गऱ्यौँ, तर यो राज्यले सुनेन। अब फेरि होइन अब यो गुनासै गर्नुपर्छ, राज्यले सुनेन।
2043 सालदेखि अलैँची लगायत विभिन्न खेतीहरू गरिरहँदा अहिलेको अवस्थामा सबैभन्दा आय आर्जनको प्रमुख पाटो भनेको अलैँची खेती रहेको छ, अलैँची नै रहेको छ। तर दुःख लाग्दो विषय 2066-67 देखि धनकुटा जिल्लामा अलैँचीको बगान डडुवा गानो कुहिने भाइरस रोगहरू आएर धनकुटा जिल्लामा रहेका अधिकांश किसानहरूको बगानहरू सखप भइरहेको छ। यसै क्रममा हामीले यसको समाधानको उपाय के भनेर बाल विकास कृषि केन्द्रमा पनि मैले अलैँचीको बिरुवा बिउ भनौँ रोगी बिरुवा लगेँ। जिल्ला कृषि विकास कार्यालय धनकुटामा पनि 2068 सालमा मैले यो अलैँचीको समस्याको बारेमा जानकारी गराएपछि जिल्ला कृषि विकास कार्यालयले अब विकल्प छैन, अलैँची दानाबाट उमारिएको बिउ रोप्नुपर्छ भन्ने उहाँहरूले प्राविधिक ज्ञान दिइसकेपछि मैले 2039-69 सालदेखि अलैँची खेती नर्सरी सुरु गरेँ, जसले गत वर्ष मैले बिरुवा धनकुटाकै पूर्वाञ्चलकै सबभन्दा राम्रो बिरुवा भनेर जिल्ला कृषि विकास कार्यालयले सिफारिस गरिदियो।
र हाम्रो बाटोमा समस्याहरू अहिले पनि वास्तवमा थुप्रै समस्याहरू छन्। हामी तपाईँ चाहिँ माल लिएर जान्छौँ, हामीलाई गाडीको चाहिँ अभाव छ, हामी अलैँची किन्छौँ, तपाईँ चाहिँ अहिले जस्तो चाहिँ 6 महिनालाई है तपाईँको ऋण भने हुन्छ, 6 महिना पछाडि तपाईँ चाहिँ 2 वर्ष राख्नुपर्ने अलैँची हुन्छ, ल तेरो अलैँची बेच्छस् कि तेरो के गर्छस्, त्यस्तो अवस्था छ। अब त्यो चाहिँ 80मा किनेको अलैँची 60मा दिनुपर्ने हो कि 50मा दिनुपर्ने हो, अनि त्यस्तो खालको सिस्टमहरू पनि छन्। अलैँची व्यवसायमा आबद्ध छौँ।
हामी किसान पनि छौँ र किसानले राम्रो उत्पादन गरिदियो भने हामी व्यवसाय गर्ने त हो नि।
महासंघका अध्यक्षले आफ्नो संस्थाले सक्ने जति समस्या समाधान गर्ने र सरकारको तर्फबाट गर्नुपर्ने कामको पहल गर्ने बताउनुभयो।
नेपालमा त 1-1.5% मात्रै अहिलेसम्म हामीले देखाएका छौँ, तर 60% अलैँची चाहिँ भारतमा खपत हुन्छ, इन्डियामा। र यो केमा प्रयोग हुन्छ भन्ने हिसाबले हामीले जाँदाखेरि यसमा चाहिँ यो मसलाकै रूपमा युज हुन्छ। र मसलाको रूपमा चाहिँ नेपालमै किन गर्न सकिँदैन भन्ने कुरा जुन सवाल छ, यसमा चाहिँ यो अलैँची मात्रैलाई मसला बनाइँदैन, किन मसलाको पनि धेरै भेराइटी जस्तै जिरा भए, धनियाँ भए, कालो मिर्च भए, यो सानो अलैँची भए, यी कुराहरू सबै भेराइटी मिलाएर मसलाले चाहिँ कति पर्सेन्ट अलैँचीको मात्रालाई त्यो ठुल्ठुला मसला फ्याक्ट्रीहरूले हाल्ने र त्यो पर्सेन्टेज त्यहाँ हालेपछि यो चाहिँ वर्ल्डमा सबैतिर यो चाहिँ इन्डियाले निर्यात गर्छ। र ठुल्ठुला फ्याक्ट्रीहरू छन् जुन यो तपाईँको दिल्लीमा छ, मुम्बईमा छ, होइन, त्यो दुई तिन ठाउँमा चाहिँ ठुल्ठुला फ्याक्ट्री जस्तै एमडिएचहरू सुन्नुभएको होला, एभरेस्ट मसलाहरू सुन्नुभयो। यसले चाहिँ त्यो मसलामा मात्रामा पहिला यसले 25% लाउँथ्यो अलैँची सस्तो हुँदाखेरि, जब अलैँची 10-20 हजारको अलैँची हुँदा 25% अलैँची हाल्थ्यो र त्यो टेस्टी भएर त्यो धेरै उनीहरूको डिमान्ड पनि आयो, किन सस्तो रेट थियो। यो जब अलैँचीको भाउ बढ्दै गएपछि त्यसको मात्रा उसले क्वान्टिटी घटाउँदै गयो र क्वान्टिटी घटाएर अहिले 8%मा ल्याएको छ। यो अस्ति हामी जाँदाखेरि यो डाटा लिएर आयो हामीले, अहिले 8% मात्रै मात्रा हाल्दैछ र अरू जुन सस्तो चिज छ त्यसलाई हाल्दैछ र अलैँचीको सट्टामा सानो अलैँची जुन सुकमेल भन्छौँ त्यो अलैँचीलाई हाल्दैछ। त्यो अलैँचीको रेट अहिले तपाईँ 500देखि 600 आइसी भनेपछि 900देखि 1000 रुपियाँ केजी भयो। त्यही चिज चाहिँ अब हाम्रो ठुलो अलैँची चाहिँ 2000देखि 2500 केजी भयो भनेपछि त त्यो फ्याक्ट्रीवालाले पनि आफ्नो नाफा त हेर्ने नै भयो। त्यसले गर्दा यो अलैँचीको भागमा चाहिँ त्यो हालेको कारणले पनि केही अंश चाहिँ अहिले अलैँचीको खपत चाहिँ अलिकति थोरै कम भएको पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु।
केन्द्रीय टोली धनकुटा जिल्लाबाट सोही कार्यक्रमको लागि भोजपुर पुग्यो। अलैँचीको ट्रेडमार्क र अलैँचीको वेयरहाउस सम्बन्धी अन्तर्क्रिया गर्यो। भोजपुरमा पनि अलैँची किसान र व्यवसायीको उल्लेख्य उपस्थिति थियो।
समस्या अरूको भन्दा मेरो अलिक पृथक ढङ्गको छ। हामीले जतिसुकै ड्युटी गरेर जतिसुकै जोगाए पनि अलैँचीको टुसा खाएर बाँदरले हुरुक्कै पारिसक्यो। केही गर्दाखेरि उपाय लाग्दैन, बिख थाप्नु पनि मिल्दैन, बाँदर मार्ने अब त वन्यजन्तु मार्ने त कानुनै रहेनछ, झन् अर्को समस्या। जतिसुकै रुँगे पनि हामीले एउटा बाँदर मारेको रिपोर्ट आयो भने हामी सिधै के अरे चाहिँ थानै पस्नुपर्ने अवस्था हुन्छ। यसलाई महासङ्घले कस्तो किसिमको पहल गरेर हामीलाई चाहिँ त्यो बाँदर नियन्त्रणमा सहयोग गर्छ भन्ने मेरो जिज्ञासा हजुर।
र हामीलाई चाहिँ के लागेको छ भने यो महासङ्घले चाहिँ के पहल गरिदिनु पर्यो भनेदेखि त्यसको फिक्स रेट आओस्। जस्तै कि विभिन्न अहिलेको चाहिँ नि होइन प्राविधिकको जमानामा इन्टरनेटमा राखियोस्, सूचना कुनै राखियोस्, कुन लेभलबाट राख्ने त। जस्तै कि जिल्लामा एउटा चाहिँ नि अलैँची कृषक अथवा एउटा चाहिँ नि व्यवसायी सङ्घको चाहिँ नि एउटा सदस्य यहाँ केही बन्दैछ नि त, सम्म एउटा केही बन्दैछ, त्योबाट आओस्, त्यो भन्ने चाहिँ मलाई माग, त्यो चाहिँ मेरो माग छ।
अलैँचीको मूल्य भनेको यसलाई कालो सुन भएर चिनिँदैछ पहाडमा। सबैभन्दा हामी काम गर्ने मान्छेलाई पनि खतरा, यो त कालो सुनको काम गर्छ। हेर्नुहोस्, एक सौराज माल लिएर गएर बिर्तामोड नपुगुन्जेली तपाईँको काने पोखरीको जङ्गलतिर यत्रो मुटु हुन्छ, कसैले यता पो हिन्की भन्छ। हेर्नुहोस् चाहिँ सक्कली देखाउनु पर्दैन, भाटाको देखाइदिए पनि हुन्छ हामीलाई, के पो देखाएको छौँ र। एउटा भैँसी बेच्यो, एक मन अलैँची किन्ने 5000 10,000 आइहाल्यो, ओहो काम त यो पो गर्नुपर्ने रहेछ, त्यो पनि ठिकै छ। एउटा विदेशबाट आयो, एक मन अलैँची किनिहाल्यो, चिया पसलले नि किन्यो, हामी व्यापारी त झन् व्यापारी नै भइहाल्यौँ। हेर्नुहोस् है, अनि उसले नि किनेको छ, उसले नि किनेको छ, उसले नि किनेकै छ। अब त्यसरी नै माल बिक्छ भने किन कृषकले राम्रो बनाउने?
यहाँ जिल्ला समिति निर्माण समेत भएको छ।
धेरै पहिलादेखि मैले अलैँचीको कामहरू धेरै गर्दै आएँ, दुःख कष्टहरू पनि गर्दै आएँ, धेरै कुराहरू पनि यसमा बुझेको छ र धेरै कमी कमजोरीहरू पनि छ। पोहोर साल मात्रै देख्नु होला, 15 दिन म गाउँ भ्रमण पनि गरेँ। यहाँदेखि चाहिँ ऐँसालु खर्क हुँदै यो रतनझा सबै गाउँहरू पनि डुलेको छु, धेरै अनुभव पनि छ। र यसमा सबैभन्दा मैले भन्नुपर्दाखेरि कृषक र व्यापारी साथीहरूलाई जसरी पनि म चित्त बुझाएर दुःख गरेर होइन सबै कुराहरू गर्ने म प्रतिबद्धता गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।
वास्तवमै आज जुन एउटा कार्य समिति बनेको छ एकदमै उत्कृष्ट रूपमा बनेको मैले अनुभव लिएको छु। योभन्दा पहिला अलिकति जुन जे जस्तो भए तापनि आजको यहाँ हौसला जुन उपस्थिति रह्यो र जति महानुभावहरू आजको यसमा कार्यक्रममा आज उत्सुकता देखाउनु भयो, यसले के देखाउँछ भने अबका आगामी दिनमा यो शाखा भोजपुरले उत्कृष्ट कार्य गरेर व्यवसायीका हकहित र किसानलाई परेका समस्या किसानहरूसँग हातेमालो गरेर अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु र पक्कै पनि यो हुनेछ। र यहाँहरूलाई हाम्रो केन्द्रीय कार्यालयसँग सहकार्य गरेर परेका समस्याहरूलाई हामीसँग समन्वय गरेर र त्यसमा पनि हाम्रो उद्योग वाणिज्य सङ्घ यो भोजपुर यहाँहरूसँग सधैँ सदैव हुन्छ र यहाँसँग पनि समन्वय गरेर यहाँहरूले कार्यक्रमहरू लिएर अगाडि बढ्नुहोस्। र यहाँहरू यो आज नवनिर्वाचित पदाधिकारीज्यूको हरू सबै अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु, एउटा तुरुन्तै एउटा मिटिङ कल गरेर एउटा नयाँ खाका तयार पार्नुहोस्, भावी कार्ययोजना तयार पारेर तपाईँहरू अगाडि बढ्नुहोस् र परेका समस्याहरू सरकारवाला निकायहरूमा राख्नुहोस् र तपाईँहरू अगाडि बढ्नुहोस्। यसमा हाम्रो सधैँ तपाईँहरूसँग सहकार्य रहनेछ र तपाईँहरूलाई सहयोग रहनेछ।
अलैँचीको ट्रेडमार्क र अलैँचीको वेयरहाउस सम्बन्धी अन्तर्क्रिया गर्न केन्द्रीय टोली सिधै तेह्रथुम पुग्यो। तेह्रथुम जिल्लामा पनि केन्द्रीय टोली व्यवसायी, किसान र कृषि विकास कार्यालयका कर्मचारीको उपस्थितिमा अन्तर्क्रिया गरिएको थियो। सबै स्थानमा व्यवसायीको भन्दा पनि किसानको पीर मर्काका कुरा उठेका छन्।
यो चुनौतीहरू आउँदै जान्छन्, हरेक मान्छेलाई पनि रोग व्याधि लाग्छ, अन्य बालीहरूमा पनि लाग्छ, तर त्यो चुनौतीसँग डटेर सामना गर्दै अगाडि बढियो भने भल हामी सफल हुन्छौँ, होइन भने अब यो गन्थन मन्थन गरेरै मात्रै अलैँचीको विकास, अलैँचीलाई व्यवसायीकरण गर्न सक्ने चाहिँ सम्भावना कम देखिन्छ।
प्रतिस्पर्धा बजार यहाँले महसुस गर्नुभएकै छ, रहेको रही हाम्रो अलैँचीको मूल्य आउँछ आउँछ भन्ने आशा आसमै यसपालि हाम्रो आशा यहीँ नै अन्त्य हुन्छ जस्तो छ। यो मूल्य नआउनुको कारण चाहिँ के छ, प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
यो सालबाट 20 केजी अलैँचीको नर्सरी सुरुवात गरेको छु। मैले इलामको पान्दममा गएर पनि साधारणतया त्यहाँको नर्सरीको अवस्था कसरी के गर्ने भन्ने गरिले र जिल्ला कृषि कार्यालयमा पनि परामर्श अनुरूप मैले सुरु गरेका छु र त्यो नर्सरी कुन अवस्थाको छ र कसरी हुँदैछ भन्ने कुरा जिल्ला कृषि कार्यालयले पनि बेला बेलामा त्यसको निरीक्षण भइदिएदेखि म नर्सरी उत्पादन गर्नेको पनि चाहिँ कुन कुरामा सुधार गर्नुपर्ने, के गर्नुपर्ने भन्ने कुरामा चाहिँ अगाडि बढ्न सक्थेँ होला।
सबैको समस्या समाधान गर्न आफू तत्पर रहेको केन्द्रीय अध्यक्षको भनाइ छ।
महासङ्घले तीनवटा कुरालाई इङ्गित गरेको छ। पहिलो कुरा उत्पादन, दोस्रो कुरा गुणस्तर र तेस्रो कुरा चाहिँ बजारीकरण। पहिलो कुरा उत्पादन। जब अलैँचीको उत्पादनै भएन भने यो हाम्रो व्यवसायी सङ्घको पनि कुनै अर्थ रहँदैन। त्यसकारणले जुन उत्पादनमा ह्रास भएको अवस्था छ र यो पूर्व क्षेत्रमा अहिले ह्रास भएर धेरै अलैँचीको उत्पादन घटेको अवस्था छ र त्यसका कारणहरू के के हो, त्यसका समस्याहरू के हो भन्ने कुरामा अलैँची व्यवसायी महासङ्घले महत्त्वपूर्ण भूमिका खेल्दै पुलको काम गर्दै आएको अवस्था छ। किनभने हामी अलैँची व्यवसायीहरू त प्राविधिक त होइनौँ, तर हामीले पुलको संयोजन गराइदिएको अवस्था छ। भर्खरै कृषि अधिकृत सरले भन्नुभयो, उहाँ एकदमै विज्ञ पनि हुनुहुँदो रहेछ, उहाँले धेरै कुरा राख्नुभयो, त्यही कुराहरू पनि हामीले धेरै ठाउँमा राख्यौँ, तर उहाँ जस्तै विज्ञ हामीले अरू शाखामा पाएनौँ। केही शाखामा समस्या छ, उहाँले अघि पनि भन्नुभयो हामीलाई पनि सबै कुराको प्राविधिक ज्ञान छैन भनेर। किनभने अलैँचीमा रोग लाग्यो, तर अहिलेसम्म यो अलैँचीमा के रोग लाग्यो र यसको सही यसको औषधि के हुन्छ भन्ने कुरा अहिलेसम्म यसको निर्कल भएको अवस्था छैन। र कसैले आफ्नै अड्कलबाजीले गर्ने, कुनै प्राविधिकले आफ्नै हिसाबले भनिदिने यो अवस्था छ। सर्च भइरहेको छ। अघि सरले भन्नुभयो सिक्किममा पनि गयौँ, सिक्किममा पनि अलैँचीको त्यही हालत छ र त्यसमा नयाँ प्लान्टेसन आएर त्यहाँबाट नयाँ बिरुवा लगाएर रोगमुक्त बिरुवाहरूलाई लगाएको अवस्था छ। र यो पूर्वी क्षेत्रमा पनि त्यो अवस्था, जस्तो इलामबाट सुरु भएको अलैँची इलाममा रोगग्रस्त भएर त्यहाँबाट उत्पादनै जिरो भएको अवस्था थियो, तर त्यहाँ नयाँ बिरुवा लगाएर अहिले त्यहाँबाट पनि उत्पादन सुरु भएको अवस्था छ। त्यसै गरी नेपालमा अलैँची हाम्रो आँकडा अनुसार 20 देखि 22 जिल्लाबाट अहिले अलैँची उत्पादन भइरहेको छ र 35 देखि 37 जिल्लामा चाहिँ उत्पादन हुन सक्ने ठाउँ छ, प्रशस्त ठाउँ छ। र क्रमिक रूपले अहिले पूर्वभन्दा पनि पश्चिमतिर चाहिँ यसको माग भएर आएको छ र खेती। भेना त हाम्रो केन्द्रीय सल्लाहकार पनि है।
अलैँची खेतीको विकास, विस्तार, रोग नियन्त्रण तथा व्यापारमा रहेका समस्या एवं सम्भावनाका सन्दर्भमा नेपाल सरकार सम्बन्धित मन्त्रालय तथा विभागहरूसँग विभिन्न समयमा भएका अन्तर्क्रिया तथा छलफलमा अलैँची व्यवसायी महासंघको सक्रिय सहभागिता रहँदै आएको छ। तत्कालीन कृषि राज्य मन्त्री माननीय सरिता प्रसाईलाई महासंघको केन्द्रीय कार्यालयमा स्वागत सम्मानसहित अलैँचीको वेयरहाउस निर्माण सम्बन्धी छलफल र अन्तर्क्रिया कार्यक्रम गरिएको थियो।
समस्या हो। नेपाल भनेको कृषि प्रधान देश हो। त्यसकारणले यो समस्या अलैँची व्यापारीको मात्रै होइन, यो अलैँचीको समस्या भनेको देशको समस्या भएको हुनाले यो समस्या समाधान गर्न कृषि मन्त्रालयको कर्तव्य हो। लमजुङमा पनि हाम्रो अलैँचीको जोन रहेछ। नेपालमा उहाँहरूले पहिलो राम्रो अलैँची फलाएको र राम्रो अलैँची हो भनेर पुरस्कार पनि पाउनु भएको रहेछ। मलाई खुसी पनि लाग्यो। मलाई त यता झामे यो मेची अञ्चलमा मात्रै अलैँची हुन्छ कि भन्ने लागेको थियो, लमजुङमा पनि रहेछ।
कृषि तथा सहकारी संसदीय समितिका संयोजक तत्कालीन सांसद सुधीर कुमार शिवाकोटीको उपस्थितिमा अलैँचीको खेती प्रणाली तथा बजारीकरण सम्बन्धी अन्तर्क्रिया तथा छलफल गरिएको थियो।
अध्ययन तपाईँहरूसँगै सिधै आएर छलफल गरेर हामीले यसका समस्याहरूको समाधान खोज्ने र तपाईँहरूबाट पनि यसको समाधानको उपायहरू केही छ भने भनिने र एउटा विशेष यस विषयमा तिनवटा कृषि व्यवसायलाई धराशायी हुनबाट बचाउने हाम्रो जलस्रोत कृषि तथा जलस्रोत समितिले कस्तो खालको ऐन नियम सुधार गर्नुपर्छ, कस्तो खालको निर्देशन मन्त्रालयलाई सरकारलाई दिनुपर्छ, कस्तो खालको नीति निर्माण गर्दाखेरि यो व्यवसाय अझ फस्टाउँछ, प्रवर्धन गर्न सकिन्छ, यसको छलफलको लागि हामी यहाँ आएका हौँ। हामीले 5 खरब 4 जुन हामी सकेर आयौँ।
प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानून मन्त्री माननीय हिक्मत कार्कीलाई स्वागत तथा सम्मानसहित अलैँचीको बजार व्यवस्थापन सम्बन्धी छलफल तथा अन्तर्क्रिया सम्पन्न गरिएको छ। प्रतिनिधि सभा सांसद योगेश भट्टराईलाई स्वागत सम्मान सहित अलैँचीको राष्ट्रिय नीति निर्माण सम्बन्धी छलफल तथा अन्तर्क्रिया सम्पन्न गरिएको छ। खाद्य तथा गुण नियन्त्रण कार्यालय विराटनगरको प्रतिनिधिको उपस्थितिमा गुणस्तर व्यवस्थापन सम्बन्धी छलफल र अन्तर्क्रिया गरिएको थियो। व्यापार तथा निकासी प्रवर्धन केन्द्र काठमाडौँका प्रतिनिधिको उपस्थितिमा अलैँचीको उत्पादन र निर्यात व्यापार सम्बन्धी छलफल र अन्तर्क्रिया गरिएको थियो। नेपाल अलैँची व्यवसायी महासंघले नेपाल सरकार वाणिज्य मन्त्रालय व्यापार तथा निकासी प्रवर्धन केन्द्रको आर्थिक सहयोगमा एभरेस्ट विङ कार्डोममको नाममा सामूहिक दर्ता चिन्ह ट्रेडमार्क प्राप्त गरेको छ। भारत, पाकिस्तान र दुबईको लागि अन्तर्राष्ट्रिय सामूहिक दर्ता चिन्ह ट्रेडमार्क दर्ता प्रक्रिया महासंघले प्रारम्भ गरेको छ। नेपाली अलैँचीको अन्तर्राष्ट्रिय बजारीकरण र प्रवर्धनका लागि महासंघले अरब राष्ट्र दुबई र बंगलादेशको व्यापार मेलामा दरिलो आफ्नो वस्तुको उपस्थिति जनाइसकेको छ। नेपाल अलैँची व्यवसायी महासंघले राष्ट्रिय स्तरको पुरस्कार प्राप्त गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघको 52औं साधारण सभा तथा उद्योग वाणिज्य दिवसको अवसरमा अलैँची व्यवसायी महासंघलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मान गरेका हुन्। महासंघका अध्यक्ष निर्मल भट्टराई तथा कृषितर्फका उपाध्यक्ष राजकुमार कार्कीले संयुक्त रूपमा पुरस्कार ग्रहण गरेका थिए। उद्योग व्यवसाय क्षेत्रमा भएका लगानी प्रवर्धनको क्षेत्रमा उत्कृष्ट कार्य सम्पादन गरे बापत कदर स्वरूप उद्योग वाणिज्य महासंघले अलैँची व्यवसायी महासंघलाई सम्मान गरेको हो। भारतमा मात्र निकासी हुने गरेको अलैँची तेस्रो देशसम्म पुर्याउन सक्दा धेरै मूल्य प्राप्त गर्न सकिने निश्चित छ। बजारीकरण र प्रवर्धनमा सरकारको स्पष्ट नीति तथा कार्यक्रमले मात्र नेपालमा उत्पादित अलैँची तेस्रो देश पुग्न सक्छ। तब मात्र खोल्सामा फल्ने कालो हिराको उपनाम पाएको अलैँचीले हिराकै मूल्य पाउन सक्छ।